गर्दै आएका कामहरूको कुरा, काम क्रियाकलापहरूका कुरा, यी सबै कुराहरू र जीवन धान्ने हरेक प्रक्रियामा प्राकृतिकमा रहेका तत्त्वहरू र आकाशीय पिण्डहरूलाई आधार बनाएर उनीहरूले काम गर्ने गरेको पाइन्छ। इभन महिलाहरूले आफ्नो मासिक स्रावका कुराहरूको प्रसङ्ग हुनसक्छ र किसानहरूले खेतीपाती लगाउने प्रसङ्गका कुराहरू हुनसक्छ तथा चाहिँ कुनै पनि समयको बोधको प्रसङ्ग हुनसक्छ र चाहिँ खेतीपाती भित्र्याउने समयका प्रसङ्गका कुराहरू हुन सक्छन् र विभिन्न किसिमका चाडपर्वका प्रसङ्गहरू हुन सक्छन्। यी सबै कुरालाई प्राकृतिकमा रहेका आकाशीय पिण्डहरू, चन्द्रमाको गति, सूर्यको गति, यी विभिन्न प्रक्रियाको आधारमा र चराचुरुङ्गीहरूको आवाज लगायत विभिन्न आधारलाई मध्यनजर गरेर आफ्नो जीवन प्रक्रिया अगाडि बढाउँदै गएको पाइन्छ। बिस्तारै कालक्रममा खगोल विज्ञानको अध्ययन अनुसन्धान गर्ने क्रममा हिन्दू फिलोसफी अन्तर्गत रहेको जुन दर्शनले यसलाई गहन किसिमले अध्ययन गर्न लाग्यो। गहन किसिमले अध्ययन गर्दै जाने क्रममा ज्योतिर्विद्या, ज्योतिषशास्त्रको चाहिँ विकास गर्न गयो र बिस्तारै त्यो ज्योतिषशास्त्रले विगतको समयमा गहन अध्ययन अनुसन्धान र निस्वार्थ भावनाले ज्योतिषशास्त्र समाजमा अगाडि बढ्दै गयो र कालक्रममा बढ्दै जाने क्रममा जब मानिसमा स्वार्थरूपी अथवा केही कमाउने भावनाले यो चाहिँ मानिसहरू उत्प्रेरित हुँदै गए, तत्पश्चात उनीहरूको अध्ययन अनुसन्धान र विभिन्न किसिमका चाहिँ ज्ञानमा चाहिँ क्षीणता हुँदै र ती ज्ञानका कुराहरू, अध्ययन अनुसन्धानका कुराहरू कमजोर हुँदै गए र ज्योतिषशास्त्रको नाममा उनीहरूले समाजमा व्यवसाय चलाउन थाले, ज्योतिषशास्त्रको बिक्री गर्न थाले, अर्काको भविष्यवाणी गर्ने र विभिन्न किसिमका नाममा आर्थिक प्रलोभनमा ती अध्ययनकर्ताहरू, ती अनुसन्धानविदहरू पर्न लागे र ज्योतिषशास्त्र झुट्टो साबित हुन गयो। कारण ज्योतिषशास्त्रको गहन अध्ययन र अनुसन्धान बिना नै म ज्योतिष हुँ, म चाहिँ तपाईँको भविष्य फलको बारेमा ज्ञाता हुँ, यस्ता कुराहरू जानकारी दिन्छु भनेर आर्थिक प्रलोभनमा तिनीहरू डुब्न लागे। तसर्थ ज्योतिषशास्त्र कमजोर हुँदै जाँदा जाँदै पनि खगोल विज्ञानको सन्दर्भमा भने विश्वभरि नै यो खगोल विज्ञान, आकाशीय पिण्डहरूको अध्ययन अनुसन्धान गर्ने प्रक्रिया र यसको चाहिँ विभिन्न किसिमका रिसर्चका कामहरू अगाडि बढ्दै गएको अहिलेको विद्यमान परिस्थितिमा पनि हामीले सहजै देख्न सक्छौँ। र यसै प्रसङ्गमा आज हामीले चाहिँ विभिन्न किसिमका तिथिमितिसँग सम्बन्धित कुराहरू, महिनाका प्रसङ्गका कुराहरू, वर्षका कुराहरू, अधिक वर्षका कुराहरू हाम्रा धर्मशास्त्रमा पनि यी कुराहरू व्याख्या हुँदै आएका छन्। र सूर्यलाई पृथ्वीले र विभिन्न किसिमका आकाशीय पिण्डहरूले परिक्रमण गर्नको लागि यी चाहिँ लाग्ने समय एक चाहिँ विभिन्न किसिमका समयहरू त्यसमा लाग्ने हुन्छन्। त्यसकै आधारमा चाहिँ वर्षका कुराहरू, महिनाका कुराहरू, त्यस्तै गरी पक्षका कुराहरू आएको छ। जस्तै पृथ्वीले सूर्यलाई परिक्रमा गर्न लाग्ने जम्मा समय 365 दिनको समयलाई आधार मानेर एक वर्षको प्रसङ्ग आएको छ। त्यस्तै गणितसँग सम्बन्धित 360 डिग्रीको चाहिँ जुन वृत्ताकार चाहिँ सर्कलको जुन वृत्तको चाहिँ डिग्री मान 360 राखिएको छ, जुन कि 365 सूर्यलाई पृथ्वीले परिक्रमा गर्न लाग्ने समय 365 दिन 6 घन्टा, जसलाई चाहिँ विभाजन गर्न अलिकति अप्ठ्यारो हुने भएको कारणले गर्दा 360 राख्दा विभिन्न नम्बरहरूले त्यसलाई विभाजन गर्न सजिलो हुने प्रक्रियाको कारणले गर्दा चाहिँ वृत्तमा 360 डिग्रीको कोणका कुराहरू चाहिँ अभ्यासमा आएको पाइन्छ। त्यस्तै गरी महिनाका प्रसङ्गको कुराहरू छन्, चाहिँ वर्षमा चाहिँ 12 महिना हुने प्रसङ्गका कुराहरू पनि यिनै आकाशीय पिण्डहरूको गतिका प्रसङ्ग जोडिएको छ। राशिका कुराहरू छन्, तिनीहरू पनि यिनै आकाशीय पिण्डहरूको गतिको प्रसङ्ग आएको छ। त्यस्तै गरी चन्द्रमासमा चाहिँ हुने जुन तिथिमितिका तिथिका प्रसङ्गहरू आएका छन्, तिनीहरू चाहिँ चन्द्रमाले सूर्य पृथ्वीलाई परिक्रमा गर्न लाग्ने यो समयलाई आधार मानेर चाहिँ निर्माण भएको हुन्छ। यस्तै आधारमा हाम्रो जुन धार्मिक परम्परा, रीतिरिवाज, चालचलन अथवा पूर्वीय क्यालेन्डर अनुसार चाहिँ विभिन्न किसिमका चाहिँ तिथिमितिहरूको विभाजन गरिएको हुन्छ। र यसै प्रसङ्गमा जुन एकादशी तिथि अत्यन्तै महत्त्वपूर्ण र व्रतको प्रभावका कुराहरू यहाँ भएको चाहिँ आकाशीय पिण्डहरूको शक्ति र महत्त्वका कुराहरू एकादशी तिथिमा जोडिएको पनि पाइन्छ। यस सन्दर्भमा आज हामीले चाहिँ एकादशी तिथिको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि यी जुन शुक्ल पक्ष र कृष्ण पक्ष गरेर भनौँ अथवा चाहिँ फुल मुन र डार्क मुनको समयमा हरेक महिनामा दुई पटक चाहिँ एकादशी तिथि हुने र वर्षभरिमा चाहिँ 24वटा एकादशी तिथि हुने र त्यो मध्ये पनि अरू चारवटा एकादशीलाई चाहिँ महत्त्वपूर्ण एकादशी मानिने र ती चारवटा एकादशीहरूमध्ये पनि असार शुक्ल एकादशी जसलाई हरिशयनी एकादशी र कार्तिक शुक्ल एकादशी जसलाई हरिबोधनी एकादशी भनेर भनिन्छ। जुन हरिशयनी एकादशीमा धार्मिक परम्परा अनुसार भगवान विष्णु चाहिँ जुन निन्द्रामा सुत्नको लागि गएको र सुत्न सुरु गर्ने र हरिबोधनी एकादशी कार्तिक शुक्ल एकादशीको दिनमा चाहिँ भगवान विष्णु बिउतनुहुन्छ भन्ने किसिमको धार्मिक मान्यता र परम्परा रहेको छ। त्यही धार्मिक मान्यता र परम्परा अनुसार नेपालको काठमाडौँ उपत्यकामा चारवटा नारायणहरू जुन चाहिँ बुढा नीलकण्ठमा रहेको नारायण चाहिँ चारवटा नारायणको रूपमा नमानिकन मुख्य शिरको रूपमा चाहिँ बुढा नीलकण्ठ नारायणलाई मुख्य नारायणको रूपमा चारवटा नारायणभन्दा पनि महत्त्वपूर्ण नारायणको रूपमा बुढा नीलकण्ठलाई हेरिएको छ भने उता चाहिँ चाङ्गु नारायण, इचङ्गु नारायण, शेष नारायण, त्यस्तै गरी विशङ्खु नारायण गरेर चारवटा नारायणले चारतर्फबाट चाहिँ काठमाडौँ उपत्यकाको चाहिँ संरक्षण गरिरहेको र बुढा नीलकण्ठ नारायणले झन् त्यसको चाहिँ जज नै भनौँ अथवा चाहिँ त्यसको चाहिँ निरीक्षण र निगरानी नै गरिरहेको हो भनेर चाहिँ सबैतिरबाट चाहिँ काठमाडौँ उपत्यकालाई नारायणले धानिरहेको भन्ने प्रसङ्ग जोडिएको छ। र यहाँ नारायण भन्न साथ भगवान विष्णु भन्ने बुझिन्छ। र यो जुन हरिबोधनी एकादशीमा जब हरिशयनी एकादशी असारको शुक्ल एकादशीमा तुलसी रोपिन्छ र रोपिएको तुलसी हुर्काउँदै हुर्काउँदै गएर जुन कार्तिक शुक्ल एकादशी महिनाले कुनै बेलामा कार्तिक महिनामा पनि पर्न सक्छ र कुनै बेलामा मङ्सिर महिनामा पनि पर्न सक्छ। जुन हरिबोधनी एकादशीमा चाहिँ जुन तुलसी चाहिँ पूर्ण रूपले परिपक्व हुने र सक्षम हुने र वैवाहिक सम्बन्धको लागि चाहिँ सबल हुने भएको कारणले गर्दा तुलसीको विवाह चाहिँ कि त पिपल कि त विष्णुसँग विष्णुको अवतारको रूपमा शालिग्रामसँग विवाह गराएर एउटा वैवाहिक सम्बन्ध गाँसिदिने भन्ने किसिमको धार्मिक मूल्य मान्यता र परम्परा रहेको छ, जसमा भगवान विष्णु र लक्ष्मीको रूपमा जस्तै पिपल अथवा शालिग्रामलाई भगवान विष्णुको रूपमा र तुलसीलाई लक्ष्मीको रूपमा हेरेर विवाह गरिएको भन्ने यो चाहिँ धार्मिक परम्पराको प्रसङ्ग छ। तर जुन तुलसी, कुश, पिपल र शालिग्रामलाई विष्णुको अवतारको रूपमा मानिएको छ। पौराणिक कथामा श्री स्वस्थानी व्रतकथामा व्याख्या गरिए अनुसार वृन्दाको चाहिँ श्राप विष्णुलाई परेको र विष्णु वृन्दाको श्रापबाट झार बनिरहनु परोस् भनेकोमा तुलसी हुनु परेको, घाँस बन्नु परोस् भनेकोमा कुश बन्नु परेको, पत्थर बन्नु परोस् भनेकोमा शालिग्राम बन्नु परेको र वृक्ष बन्नु परोस् भनेकोमा पिपल बन्नु परेको भन्ने जुन धार्मिक मूल्य मान्यता र परम्परा रहेको छ, यो धार्मिक मूल्य मान्यता र परम्परामा आजको समाजले विश्वास मान्न पनि सक्छ, नमान्न पनि सक्छ। यो पाटो वैज्ञानिक हुन पनि सक्छ, नहुन पनि सक्छ। तर यसले दिन आँटेको जुन म्यासेज छ, सन्देश छ, त्यो आफैमा अत्यन्तै वैज्ञानिक र महत्त्वपूर्ण रहेको छ, जुन आज विज्ञानले तुलसी, कुश, पिपल र शालिग्रामलाई आयुर्वेदिक दृष्टिकोणले अथवा स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिरहेको छ। त्यसमा पनि जुन तुलसी अत्यन्तै महत्त्वपूर्ण गुण रहेको र आयुर्वेदिक औषधिको रूपमा त्यसलाई चाहिँ त्यसबाट प्राप्त हावा पनि महत्त्वपूर्ण रहने, त्यसबाट प्राप्त जुन बास्नाले पनि हाम्रो स्वास्थ्यलाई फाइदा गर्ने, त्यसको पात चाहिँ चिया बनाउने अथवा पानीमा पकाएर खाँदा पनि विभिन्न किसिमका डिजिजहरू, रोगहरूलाई चाहिँ अन्त्य गर्ने गर्छ भन्ने किसिमको कुरा आज विज्ञानले प्रमाणित गरेको छ। र बिहान हाम्रो परम्पराले बिहान उठेर नुहाई धुवाई गरी तुलसीको फेदमा बसेर एकछिन जप गर्ने, तप गर्ने र तुलसीको पानी खाने जुन प्रक्रिया थियो त्यो आफैमा कति वैज्ञानिक प्रक्रिया र वैज्ञानिक अभ्यास रहेछ भन्ने कुरो आज हामीले महसुस गर्न सक्छौँ। तसर्थ यस प्रकारका हाम्रा वैज्ञानिक आधारहरू समेटिएका र विज्ञानले आज प्रमाणित गर्दै गएका यस्ता महत्त्वपूर्ण परम्परा, रीतिरिवाज, चालचलनलाई जगेर्ना गर्दै भावी दिनमा नयाँ पुस्ताहरूमा हस्तान्तरण गर्दै जानुपर्छ, न कि हाम्रा पुर्खाहरूले गर्दै आएको काम हामीले गर्दै जानुपर्छ भनेर हाम्रा चाहिँ अहिलेका पुस्ताले नयाँ पुस्तालाई भनेको कारणले गर्दा चाहिँ नयाँ पुस्ताहरूले के छ त यसमा भएको वैज्ञानिक पाटो के छ, वास्तविकता के छ भन्ने कुराको जानकारी नपाएको अवस्था छ। तसर्थ हामीले नयाँ पुस्ताहरूलाई यसको महत्त्व, महिमा र गौरवको बारेमा प्रष्ट पार्दै हाम्रो परम्परालाई निरन्तरता दिनुपर्छ र हाम्रो परम्परा, रीतिरिवाज र चालचलनमा भएका वैज्ञानिक पक्षहरू आजको विज्ञानमा विभिन्न किसिमका स्वार्थी स्वार्थले जेलिएर विज्ञानको विकास भएको झैँ नगरी निस्वार्थ भावनाले विभिन्न किसिमका ऋषि मुनि तपस्वीहरूले लामो समयको अध्ययन अनुसन्धान र रिसर्च जुनको चाहिँ निचोडको आधारमा तयार पारिएका यस्ता मूल्य मान्यताहरू छन्, तिनीहरूलाई वैज्ञानिक ढङ्गले बुझ्नु र वैज्ञानिक ढङ्गले नै व्यवहारमा प्रयोग गर्नु आजको आवश्यकता हो भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ।